भोलि सेना हाबी भएर सैनिक शासन लाग्यो भने कार्की पनि जेल जाने हो, ओमप्रकाश अर्याल पनि जेल जाने हो। त्यही भएकोले खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारीहरूलाई छानेर कारबाही गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्, भोलिबाट सुरु गर्नुहोस्। पत्रकारलाई, युवालाई, जनतालाई गाली गरेर तपाईँले छुट पाउनुहुन्न। तपाईँहरूको सरकार विफल भयो भने सेना अटोमेटिक हाबी हुन्छ। युवाले बनाएको आन्दोलनको जगमा बनेको सरकार हो। नैतिक धरातल आफ्नो के हो त्यहाँबाट हेर्नुहोस्। चलाकी गरेर पन्छिन पाउनुहुन्न। भ्रष्टाचारीहरूको फाइल खोल्नुहोस्, 1 2 3। गिरिबन्धु भुटानी शरणार्थीदेखि बालबन्दी जग्गा काण्डदेखि यति ओब्ली लाउडा खाने, गिरिबन्धु खाने को को हुन्, यिनलाई चाहिँ कानुनी दायरामा ल्याएर सुरु गर्नुहोस्। कसैसँग डराउने होइन। भ्रष्टाचारलाई कारबाही गर्ने, सुशासन कायम गर्ने, समृद्ध नेपाल बनाउने, देश बनाउने, देश भद्रगोल भएको छ।
भ्रष्टाचारीहरूको फाइल च्यानबाट निकाल्ने।
ज्ञानबाट निकालेर उखालेर चाहिँ खरानी भइसक्यो, खरानीबाट पनि ल्याएर के त कारबाही गरेर दण्ड बसाएर भ्रष्टाचारीहरूलाई 1 2 3 राज्यका कुनै पनि सङ्गठन, कुनै पनि संयन्त्रभित्र भ्रष्टाचार भएको छ, लुटतन्त्र मचिएको छ भने तिनीहरूलाई कानुनी दायरामा ल्याउने एउटा उच्च आयोग बनाएर अनुसन्धान सुरु गर्न सरकार। नाबालक बच्चाहरूलाई छानी छानी गोली हान्नेहरू आदेश दिने को को हुन्? यिनले अनुमति पाउनु हुन्छ अपराधीहरूले? जसले नेतृत्व गरेछ, जसले राज्य सञ्चालन गरेको छ, जसले आदेश दिएको छ राज्य सत्तामा जो सङ्गठन विभाग प्रमुखहरूमा, यिनीलाई कानुनी दायरामा ल्याएर कारबाहीको डन्डा बसाउनुहोस्। ठुलालाई ऐन, सानालाई चयन भन्ने यो पुरानो रवैयामा फेरि गयो भने जनताले मान्दैन, युवाले मान्दैन, नागरिकले मान्दैन, अर्को विद्रोह हुन सक्छ।
हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
प्रधानमन्त्री सुशीला कार्कीलाई पत्रकारहरूले मन्त्रीमण्डल कहिले विस्तार गर्ने, मन्त्रीहरू कहिले बनाउने, मन्त्रीहरू कसरी पूर्ण गर्ने, कहिले पूर्ण गर्ने, मन्त्रीहरू भएनन् देश चलाउनको लागि भनेर प्रश्न गर्दै गर्दा उहाँहरूले भइ त रहेको छ के भयो भनेर केपी ओलीकै शैलीमा थर्काउनु भयो भनेर आजको दिनमा सुशीला कार्कीमाथि टिक्का टिप्पणी र आलोचना भइरहेको छ। पूर्व सेनाज्यू, के भन्न चाहनुहुन्छ यो अवस्थामा?
के अरे उहाँको पनि, उहाँको सरकारको पनि केपी ओली सरकार र रमेश लेखकको भन्दा खतरा हालत हुन्छ। उहाँले कसैलाई गाली गर्न पाउनुहुन्छ? गाली गरेर उम्किन पाउनुहुन्छ? उहाँलाई छुट हुन्छ? कुनै हालतमा हुँदैन। यदि तपाईँको के हो भनेदेखि उहाँको पनि, उहाँको सरकार पनि विफल भयो भने भोलि सैनिक सेना हाबी हुन्छ। सैनिक हामीले भनेको छौँ नि पटक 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 लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
पटक पटक भन्नुभएको छ।
यो सरकार पनि फेल भयो भने, सेना हाबी भयो भने, अहिले त तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक खुलेआम हिँड्न पाएका छन्। भोलि सेना हाबी भएर सैनिक शासन लाग्यो भने तपाईँहरू पनि जेल जाने हो, सुशीला कार्की पनि जेल जाने हो, तपाईँको चाहिँ के त ओमप्रकाश अर्याल पनि जेल जाने हो।
ए
त्यही भएकोले खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारीहरूलाई छानेर कारबाही गर्नुहोस्। केपी ओली र चाहिँ रमेश लेखकहरूबाट चाहिँ अनुसन्धान प्रक्रिया सुरु गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्, भोलिबाट सुरु गर्नुहोस्। तपाईँहरूले गाली गलौज गरेर पत्रकारलाई, युवालाई, जनतालाई गाली गरेर तपाईँले छुट पाउनुहुन्न। त्यहाँ नेतृत्व गर्न आँट गरेर गएपछि पानी मरो भएर हिँड्ने होइन, तपाईँहरूलाई छुट हुँदैन। त्यही भएको हुनाले भोलि तपाईँहरू कि जेल जाने, तपाईँहरूको सरकार विफल भयो भने सेना अटोमेटिक हाबी हुन्छ। सेना भनेको ब्रह्मास्त्र हो।
ए भनेको यो सरकारले कि त भ्रष्टहरूलाई जेल हाल्नु पर्यो, होइन भने आफै जेल जानको लागि तयार हुनु पर्यो।
1 2 3 यो सरकारले भ्रष्टाचारीहरूलाई जेल हालेन भने, युवाको मागलाई, जनताको मागलाई सम्बोधन गरेन भने यो सरकारको हालत केपी ओली सरकारभन्दा 4 गुणा दोब्बर हुन्छ।
कारण के? बत्तर हुन्छ।
4 गुणा दोब्बर हुन्छ, हुनैपर्छ। किनकि यो सरकार त जनताले बनाएको सरकार हो नि, युवाले बनाएको सरकार हो, युवाले बनाएको आन्दोलनको जगमा बनेको सरकार हो। त्यही भएर नैतिक धरातल आफ्नो के हो त्यहाँबाट हेर्नुहोस्। त्यही भएर चतुर्याई गरेर, चलाकी गरेर पन्छिन पाउनुहुन्न। तपाईँहरूले आजैबाट भरेनैबाट भ्रष्टाचारीहरूलाई एक एक गरेर चाहिँ छानबिन गरेर कारबाही गर्नुहोस्। होइन भने नेपाली जनताले अर्को विद्रोह गर्नुपर्ने अवस्था।
सेना हाई अलर्टमा छ आजको दिनमा।
सेना 24 घन्टा हाई अलर्ट हुन्छ, हामीले भनेछौँ नि। त्यो त अनुशासित सङ्गठन, त्यो संविधानले बाँधेको छ। देशै नरहने, अखण्ड राष्ट्रिय अखण्डता नरहने, संविधानै नरहने, देशै नरहने भने अन्तिम ब्रह्मास्त्र भनेको सेना हो। सेनाले त देशी विदेशी शक्तिको हस्तक्षेपलाई नि प्रतिकार गर्नुपर्छ, देशभित्र पनि के त शान्ति थापना गरेर राज्य जोगाउनु पर्ने उसको जिम्मेवारी हुन्छ। उसको जिम्मेवारीबाट ऊ पछि हट्न पाउँदैन।
ए सेना जिम्मेवारीबाट पछि हट्न पाउँदैन।
कुनै हालतमा 1 2 3 कुनै बहानामा उसले चाहिँ के त पछि हट्न पाउँदैन। र उसले राष्ट्र जोगाउनुपर्छ, देश जोगाउनुपर्छ, जनता जोगाउनुपर्छ, उसको जिम्मेवारी हो। त्यही भएको हुनाले सेना खडा गर्छ त राज्यले। किन खडा गर्छ त राष्ट्रमा सेना? सेनाको काम के हो त? यत्रो तपाईँको बजेट लगानी गरेर हतियार खरखाना किन किनेर ल्याउँछ त?
भनेपछि साँच्चीकै सेना जाग्ने अवस्था बन्यो भने चाहिँ कोही पनि भ्रष्टहरूको खैरियत हुँदैन त्यसपछि।
सैनिक शासन लाएर सेना हाबी भयो भने अहिले नेतृत्व गर्ने होस् कि विगतमा नेतृत्व गर्ने होस् कि जो कोही भए पनि सबैलाई जेल कोचेर 6 महिना 1 वर्षभित्र के निष्पक्ष निर्वाचन गरेर उसले जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने त्यो त अन्तर्राष्ट्रिय अभ्यास छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि हेर्नु पर्यो। त्यो सेनाको जिम्मेवारी पनि हुन्छ, राज्य, देश, जनता जोगाउने उसको जिम्मेवारी हुन्छ। किनकि नेपाली जनताले किनेको करबाट तलब भत्ता रासन खाएर त्यत्रो हतियार खर खजना किनेर ल्याएर त्यो त राज्यको लागि उपयोग गर्न जनताले किनेको हो नि।
हो।
हो, जनताको शान्ति सुरक्षा कायम गर्न, राज्य जोगाउन, देश जोगाउन सेना अन्तिम ब्रह्मास्त्र भनेको अनुशासित सङ्गठन हो। त्यो सङ्गठनलाई राजनीतिक उसमा तार्ने होइन, उसको काम गर्न दिनुपर्छ, उसको जिम्मेवारी पुरा गर्न दिनुपर्छ, उसलाई सही ठाउँमा खटाउनुपर्छ राज्यले।
भनेको आजको दिनमा राजनीतिक खिचातानीमा कतै कतै सेना पनि अलिकति जोडिन बाध्य भएको हो कि जस्तो लाग्छ तपाईँलाई?
यो त विडम्बना भएको देखियो नि। यहाँ त अनेक सामाजिक सञ्जालमा सेनाले प्रधानमन्त्री बनायो भन्छ, सेनाको काम प्रधानमन्त्री बनाउने हो, शान्ति सुरक्षा कायम गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने, देशका सिमानाहरू जोगाउने, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई प्रतिकार गर्ने, खबरदारी गर्ने, राज्य जोगाउने, राष्ट्र जोगाउने उसको जिम्मेवारी हुन्छ। त्यो कसैको बाउको वीरता होइन भने हामीले पटक पटक भनेका छौँ नि। हो, त्यो सङ्गठनलाई ल्याएर राजनीतिक उसमा तानेर फेरि फेरि पनि के त त्यो सेनालाई हाबी बनाउने माहौल बन्यो भने यहाँ कसैको पनि खैरात हुँदैन। त्यही भएको हुनाले सबै सच्चिनुहोस्, युवाको मागलाई सम्बोधन गर्नुहोस्, पत्रकारले सोधेको प्रश्नको सही जवाब दिनुहोस्। जनताले बनाएको सरकारले जनताले सोधेको प्रश्नको उत्तर दिँदैन भने त्यसको नैतिक धरातल के हो? आजैबाट प्रश्न चिन्ह खडा गर्नु भएको छ। त्यही भएको हुनाले सच्चिनुहोस् भनेको छौँ हामीले। सुरु गर्नुहोस्, आजैबाट भ्रष्टाचारले कारवाही गर्न सुरु गर्नुहोस्। बेसङ्गति, बेथिति, भ्रष्टाचार, नेपाली नागरिकको शान्ति सुरक्षा कायम गर्न राज्य सरकारले जिम्मेवारी लिनुहोस्।
भनेको यो
तपाईँहरूको जिम्मेवारी हुन्छ है। त्यहाँबाट पन्सिन पाउनुहुन्न, त्यहाँबाट उम्केर भाग्न पनि पाउनुहुन्न तपाईँहरू।
आजको दिनमा जनताप्रति यो सरकार जिम्मेवार नभएको हो कि भन्ने भाव तपाईँलाई भयो?
यो त 1 2 3 भयो नि। युवाले आन्दोलन गरेर युवाको एकजना प्रतिनिधि त्यहाँ मन्त्रीमण्डलमा छ त, देखियो त।
कसरी भयो? अब जेनजीलाई मन्त्री बनाउन तयारी भइरहेछ रे।
कहिले हुन्छ तयारी? अब ती 2 महिना बितिसकेको तयारी हुने कहिले? 4 महिनाको सरकार, 6 महिनाको सरकार होला, 6 महिनापछि निर्वाचन गराउनु पर्ला, आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्ला। के उसमा चाहिँ के त त्यत्रो चाहिँ तपाईँको संविधानभन्दा बाहिर समयको माग अनुसार बनेको सरकार, समयको माग अनुसार जनताले आन्दोलनबाट बनेको सरकारलाई पनि के त त्यो एउटा चाहिँ चलाखीपूर्ण तरिकाले आफू बस्न र आफू पन्सिन खोज्न कसैले पाउँदैन। त्यही भएको हुनाले भनेका छौँ, सम्बन्धित न्यायमूर्तिको चाहिँ एउटा नेपालको एउटा न्यायालयको चाहिँ प्रमुख भएर गइसकेको व्यक्तिलाई, अवकाश लिएको व्यक्तिलाई फेरि नेपाली जनताले प्रधानमन्त्री बनाएको छन्। तपाईँ एउटा चाहिँ अन्तिम तपाईँको एउटा चाहिँ के त कानुनी राज्य थापना गर्ने तपाईँको एउटा नैतिक दायित्व हुन्छ। त्यहीबाट भएको हुनाले जनताप्रति जवाब उत्तरदायी हुनुहोस्, युवाप्रति उत्तरदायी हुनुहोस्, नागरिकप्रति उत्तरदायी हुनु अहिलेको सरकारको नैतिक जिम्मेवारी हुन्छ। विधिको शासन लागू हुनुपर्छ, लुटतन्त्र मचाउनेलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, यो सरकारको जिम्मेवारी हुन्छ। त्यहाँबाट कोही पनि पन्सिन पाउँदैन, कुनै सङ्गठनले पनि आफ्नो के अरे गैर जिम्मेवारी अभिवृद्धि दिएर पन्सिन पाउँदैन। छुट छैन, छुट छैन, जनताले मान्दैन। त्यही भएको हुनाले सर्वे सर्व जनताले जे म्यान्डेट दिएर पठाएको छ त्यो काम गर्नु होला, खबरदार गर्ने हो तपाईँ हामीले पनि यहाँबाट।
अर्को एउटा चर्चाको विषय के हुन थालेको छ भने अब कारवाही हुने हो कि भन्ने डरले आरजु देउवा, शेरबहादुर देउवा, केपी ओलीहरू उपचारको नाममा चाहिँ विदेश जाँदैछन्, भाग्दैछन् भनेर पनि एक किसिमको चर्चा चलिरहेछ। के भन्नुहुन्छ यो विषयमा?
होइन, कसैले भागेर काहीँ सुख पाउँछ? त्यही भएर ढिला भइसक्यो, कारवाही प्रक्रिया अगाडि गर्नुहोस् न। यो सरकारलाई कहाँ रोकेछ भने कसले रोकिरहेछ? न प्रतिपक्षी छ, न विपक्षी छ, खबरदारी गर्ने कुनै एउटा संसद छैन, काहीँ छैन। स्वच्छ तरिकाले काम गर्नलाई उहाँलाई खुल्ला छ नि, कसैले रोक्छ? रोकेको छैन नि। भ्रष्टाचारीहरूको फाइल खोल्नुहोस्, 1 2 3 गिरिबन्धु भुटानी शरणार्थीदेखि बालबन्दी जग्गा काण्डदेखि यति ओब्ली लाउडा खाने, गिरिबन्धु खाने को को हुन्, यिनलाई चाहिँ कानुनी दायरामा ल्याएर सुरु गर्नुहोस्। तपाईँको इतिहास रचिएला होइन भने नेपाली जनताले बनाएको सरकार हो, तपाईँलाई लर त्यहाँ लर पदमा मात्रै राख्नलाई नेपाली जनताले बनाएको होइन। तपाईँले जनताप्रति, युवाप्रति, नागरिकप्रति उत्तरदायी हुनुपर्छ। तपाईँ ढोकेर पन्सेर भाग्न तपाईँहरूले पाउनुहुन्न। यदि तपाईँले त्यसो गर्नुभयो भने विगतको सरकार केपी ओली सरकारको पालामा भएका रमेश लेखक र केपी ओली, दीपक खड्काहरूको भन्दा 4 गुणा बढी तपाईँहरूले के त तपाईँको हालत हुन्छ। तपाईँहरू पनि जेल जान तयार हुनुपर्छ, तपाईँहरू विफल हुन पाउनुहुन्न, तपाईँले असफल हुन पाउनुहुन्न। त्यही भएको हुनाले अहिले गृहमन्त्रीज्यूलाई भन्छौँ हामी, कसैसँग डराउने होइन, भ्रष्टाचारले कारवाही गर्ने, सुशासन कायम गर्ने, समृद्ध नेपाल बनाउने, देश बनाउने, देश भद्रगोल भएको छ, देशका भौतिक संरचना ध्वस्त भएको छ, प्रहरी सङ्गठनको मोराल उच्च छैन, त्यो मोराल उच्च बनाउनु पर्यो। हतियारहरू हराएका छन् तपाईँको 1300 हतियार, त्यो खोज्नु पर्यो। त्यो 1300 हतियार राज्यको लागि भोलि घातक हुनसक्छ। विद्रोहीहरू केले चाहिँ कब्जा गरेका हतियारहरू ल्याउनु पर्यो। 10,000 कैदी भएका छन्, ती कैदी नै घातक हुनसक्छ, ती कैदीलाई जेल हाल्नु पर्दैन हो। विधिको शासन लान सुरु गर्नुहोस् आजैबाट, भोलि नैबाट सुरु गर्नुहोस्। कसले रोक्यो तपाईँहरूलाई?
तपाईँलाई के लाग्छ यो सरकारलाई काम गर्न, भ्रष्टाचारहरूलाई कारवाही गर्न, जो अस्तिको नरसंहारमा संलग्न भए तिनीहरूलाई कारवाही गर्न, सबैलाई कारवाही गर्न यो सरकारलाई केले रोकिरहेको छ जस्तो लाग्छ?
हो, यो त हामीले भनेका छौँ, काहीँ कसै छैन, प्रतिपक्षी छैन, खबरदारी कोही गर्ने कोही छैन। काम गर्न खुल्ला छोडे जनताले बनाएको सरकार हो, आन्दोलनको जगमा बनेको सरकार हो। यो सरकारले तत्काल कारबाही गरेर एक्सन गर्नुपर्छ, एक्सन लिनुपर्छ, कारबाहीको डन्डा बर्साउन सुरु गर्नुपर्छ, विधिको शासन हुनुपर्छ। हिजो आन्दोलनले के माग राखेर आन्दोलन गरेको थियो?
कुन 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 काण्ड र फाइलहरू झ्याप झ्याप्ती खोल्नुपर्छ अब ल भनिदिनुहोस्।
सबभन्दा पहिला गिरिबन्धु, भुटानी शरणार्थी, स्कलको जग्गा काण्ड, बाल मन्दिर जग्गा काण्ड, यति ओम्नी लाउडा सबै काण्डै काण्ड 25-30 वटा काण्ड चाहिँ खोलेका फाइल थियो नि पहिला चाहिँ तपाईँको प्रचण्ड सरकारको हुँदाखेरि रवि लामिछानेहरूले खोलेको भनिएको थियो, खोले हो कि होइन हामीलाई थाहा छैन। यदि ती फाइलहरू कुनै च्यानमा लगेर पुरेका छन् भने पनि नेपाली जनतासँग रेकर्ड छ।
भ्रष्टाचारीहरूको फाइल च्यानबाट निकाल्ने।
च्यानबाट निकालेर उखालेर चाहिँ खरानी भइसक्यो, खरानीबाट पनि ल्याएर के त कारबाही गरेर दण्ड बसाएर भ्रष्टाचारीहरूलाई 1 2 3 राज्यका कुनै पनि सङ्गठन कुनै पनि संयन्त्रभित्र भ्रष्टाचार भएको छ, लुटतन्त्र मचिएको छ भने तिनीहरूलाई कानुनी दायरामा ल्याउने एउटा उच्च आयोग बनाएर अनुसन्धान सुरु गर्न सरकार। खबरदार, हामीले यहीँबाट भन्छौँ।
तपाईँले सरकारले काम गर्छ जस्तो लाग्छ?
त्यही त एक महिनाभित्र गरिसक्नु पर्ने। अब काहीँ केही सुरु गरेको देखिँदैन। हामी त एउटा आयोग बनाएको छ, त्यो 3 महिना आयोगले प्रतिवेदन ल्याउने होला। त्यो तपाईँको चाहिँ के त नेपाली युवाहरूलाई, नाबालक बच्चाहरूलाई छानी छानी गोलीमा हान्नेहरू आदेश दिने को को हुन्? यिनले उन्मुक्ति पाउनु हुन्छ यी अपराधीहरूले? त्यही भएको हुनाले हामीले भनेका छौँ, सुरुबाट जसले नेतृत्व गरेछ, जसले राज्य सञ्चालन गरेको छ, जसले आदेश दिएको छ, जो थियो त्यति बेला राज्य सत्तामा जो थियो सङ्गठन विभाग प्रमुखहरूमा, यिनीलाई कानुनी दायरामा ल्याएर कारबाहीको डन्डा बसाउनुहोस्। ठुलालाई ऐन, सानालाई चयन भन्ने यो पुरानो रवैयामा फेरि गयो भने जनताले मान्दैन, युवाले मान्दैन, नागरिकले मान्दैन, त्यही भएर अर्को विद्रोह हुनसक्छ। त्यही भएको हुनाले हामीले के भनेको छौँ भनेदेखि सरकार जुन म्यान्डेट लिएर बन्यो, सरकारलाई के उद्देश्यले नेपाली नागरिकले युवाले बनाए, युवाको मागलाई सम्बोधन गर्नु पर्यो, कार्यकारिणी प्रमुख हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ, देश समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ। यो जनताको माग हो। यो मागलाई अपहेलना हेला गर्दै खेलसाथी गर्दै उहाँहरू उम्किन पन्चिन खोज्नुभयो भने केपी ओली सरकारभन्दा 4 गुणा दोबर उहाँहरूको सरकारलाई के त अपजस हुन्छ, उहाँहरू पनि उम्किन पाउनुहुन्न, उहाँहरू पनि जेलै जाने हो पत्रकारज्यू। अन्त्यमा
को जेल जाने?
जसले जे काम गर्न भन्न जनताले पठायो त्यो काम गरेन भने त्यसलाई जनताको जनअदालतमा ल्याएर कठघरामा ल्याएर नेपाली नागरिकले फेरि हाल्ने माहौल बनाउँछन्। त्यही भएको हुनाले त्यो सत्तामा गइसकेपछि, नेतृत्वमा गइसकेपछि जनताको मुद्दा लिएर, नागरिकको मुद्दा लिएर देश समृद्ध बनाउनुहोस्। भ्रष्टाचारीहरूलाई 1-2 दिन हाल्नुहोस् है। सर्वप्रथम हामीले भन्छौँ भ्रष्टाचारीहरूलाई कुनै सङ्गठन, कुनै संयन्त्र, कुनै निकाय, कुनै कुनै ठाउँमा छन् भने पनि यिनका सम्पत्ति शुद्धिकरण गर्नुहोस्। 46 सालदेखि नेता यता कार्यकर्ता, कर्मचारी ब्युरो, सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीहरूका यी अधिकृत विशिष्ट श्रेणीमा बसेकाहरूले लुटतन्त्र मचाएका छन्। सेवा सुविधा लिएर, राज्यको सेवा सुविधा लिएर अझ हो हल्ला गर्दैछन्। समाज तपाईँको के त रिपोर्टर क्लबदेखि लिएर समाज डबलीसम्म कराउँदैछन् नि राज्यको सेवा सुविधा, साकासीदेखि लिएर बकासीदेखि लिएर चाहिँ देशका चाहिँ के त अङ्गहरूलाई, सेना प्रहरीका सङ्गठनका चाहिँ अङ्गहरूलाई चाहिँ के त सुरक्षाकर्मीहरूलाई घरमा कामदार लगाउनेहरूको हुन्। यो विषयमा छानबिन गर्नुहोस्, यो ल्याएर देश बनाउन के त प्रयोग गर्नुहोस्। यही हो हाम्रो आम नागरिकको प्रश्न।
भनेको अबको दिनमा चाहिँ जुन बापुस्ताका नेताहरू छन्, जसरी अब देउवा प्रचण्ड अब अलिकति ब्याक सरेका छन् होइन पार्टीबाट पनि, तर केपी ओलीले चाहिँ मै हो एमाले, मै हो देश, मै हो सूर्य, मै हो सबै भनेर लागिरहनु भएको छ नि। उहाँ केपी ओली फेरि प्रधानमन्त्री बन्ने रे अब।
विपरीत बुद्धि विनाशकारे विपरीत बुद्धि, विनाश हुने बेलामा बुद्धि पनि विपरीत जान्छ क्या। अझ पनि चेतना आएको छैन, अझ पनि उहाँहरूलाई के त घैँटोमा घाम लागेको छैन, अझ दम्म र घमण्ड अहमता छ। आफूले के राजनीतिक धरातल के भएको छ, राजनीतिक गतिविधि के भएको छ, जनताले के मागिरहेको छ, कसको कारणले देश यो अवस्थामा पुग्यो, कसको कारणले नेपाली नागरिकले 75 जना नागरिकले हिजो तपाईँको 23-24 गते भदौ 23 गते आन्दोलन गरे, आन्दोलनमा शहादत प्राप्त गरे, कति घाइते योद्धाहरू हस्पिटलमा उपचार गराइरहेका छन्। यो कुरामा ख्यालै छैन। आफ्नो दम्म र घमण्ड, दुईटैको दम्म र घमण्ड देखाउँदा जनताले बढाएर रे। अहिले बाहिर निस्केर त्यो एउटा कुनामा बसेर कराएका स्यालहरूलाई जनताले सूक्ष्म तरिकाले निहालेर हेरेर बसिरहेका छन्।
ए केपी ओली स्याल हुन् त्यसो भए किन?
स्याल त हो नि, त्यत्रो चाहिँ तपाईँको आन्दोलन हुँदाखेरि भाग्ने लुक्ने पाँच हेलिकप्टरमा गएर कता कता कुना दुला छिर्ने अनि शान्त वातावरण भयो। अनि युवाहरूलाई तितर बितर बनाइसकेपछि अनि बाहिर राजनीतिक दाउपेचले के फेरि पनि के त गुमेको राजनीतिक छवि जोगिन्छ कि भनेर जनताले पत्याउँछन् कि भनेर एउटा चाहिँ उहाँहरूले लिनुभएको लिएर आश लिएर आउनुभएको होला। कुनै हालतमा नेपाली नागरिकले पत्याउँदैन, त्यही भएको हुनाले बाटो लाग्नुहोस्।
ए केपी ओलीलाई अब नेपाली नागरिकले पत्ताउनेवाला 1 2 3 छैनन्।
के को लागि आन्दोलन गरे त? यो आन्दोलनको गतिविधिले देखिएको छ जनताले। आम नागरिक, आम बच्चा बालकदेखि वृद्धदेखि लिएर हरेक क्षेत्रमा हरेक सेक्टरमा चाहिँ के त आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने सिर्जना किन भयो? एक वर्षमा सरकार बनेको, एक वर्षमा विगत केपी ओली सरकारको पालामा हरेकले आन्दोलन गर्नुपर्ने, चिकित्सकदेखि लिएर शिक्षकदेखि लिएर भूमिदेखि लिएर तपाईँको सुकुम्बासीदेखि लिएर हेर्नुहोस् त हरेकले विपक्षीहरूले खबरदारी गर्नुपर्ने, भ्रष्टाचारले कारवाही गर्नुपर्ने, आफ्नोलाई चेप्ने अरूलाई फाल्ने, अनि यही विधिको शासन हुन्छ। त्यही विधिको शासन नगरे हुनाले जनताले युवाले 13 वर्षदेखि 28 वर्ष समूहको नेपाली जेनजी युवा पुस्ताले के त आन्दोलन गरेर त्यत्रो बढाएर दिएको 2 24 18 घन्टामा चाहिँ के त दुई तिहाईको दम्म र घमण्ड तोडेको देखेको। अब अहिले पनि संसद विघटन भइसक्यो, बाहिर बसेर हल्ला गरेर पुरानै संसद पुनर्स्थापना गरेर अनि त्यहाँदेखि फेरि सत्तामा गएर गणितीय खेलमा दाउपेच बनाएर नेपाली जनतालाई गुमराहमा राख्न पाइन्छ कि भन्ने उहाँहरूको एउटा चाहिँ त्यो एउटा सब दिवा सपना छ। त्यो सपना कुनै हालतमा नेपाली जनताले पुरा गर्न दिने छैन।
नेपाली जनता कुनै पनि हालतमा गुमराहमा पर्नेवाला छैनन्।
1 2 3 कुनै हालतमा अब सच्ची जनता सजग भइसके, जनता संयमित भइसके, जनताले बुझिसके को रहेछन् भ्रष्टाचारी, को रहेछन् यति ओब्ली लाउडा गिरिबन्धु भुटानी खानेहरू, नागरिक नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर बेच्ने को रहेछन्?
को रहेछन्?
देख्नु भएन पूर्व चाहिँ तपाईँको चाहिँ के त परराष्ट्र मन्त्री आर्जु राणा देउवाजी,
आर्जु
बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू, यिन नपरे सुकै छैन।
ती किन पक्राउ पर्दैनन्?
अहिले फुर्ती लाएर धम्की दिएर धाक धम्की सरकारलाई रवैया देखाएर उम्किन पाउँछन्। इतिहासको कालखण्डमा जनताले छोड्छ? केही सिप लागेन, राज्यले कारवाही गरेन भने जनताले जनअदालत खडा गरेर यी भ्रष्टाचारीहरूलाई 1 2 3 अबको इतिहासको कालखण्डमा छोड्दैन। त्यही भएको हुनाले सच्चिनुहोस्, तपाईँलाई भनेको छौँ को को भ्रष्टाचारी आत्मसमर्पण गर्नु, को कोले खाएका छन्, राज्यसँग आत्मसमर्पण गर्नुहोस्, छानबिन प्रक्रियामा सहजता बनाउनुहोस्, देशलाई स्थिर बनाउनुहोस्, अस्थिरताबाट देशलाई निकाल्नुहोस्। अनि त्यही भएको हुनाले तपाईँहरूको दाउपेचले, तपाईँहरूको खिचातानीले यहाँ विदेशी हस्तक्षेप हुनसक्छ। यसको श्रेय कसलाई जान्छ? कहाँबाट सुरु भएको यो आन्दोलनको जग? कसले कसको कारणले आन्दोलन सुरु भएको? त्यही भएर इतिहास बन्छ। इतिहासमा फलानु नेता यस्तो थियो, राजनेता हो भन्न चाहिँ कोर्नु पर्ने ठाउँमा फलानु गद्दार, यस्तो गद्दार र सरदार भनेर नेपाली नागरिकले बच्चादेखि युवासम्मले भन्ने माहौल सिर्जना भएको छ नि। हो, तपाईँहरू अझ पनि तपाईँहरूको घैँटोमा घाम लाग्यो दम्म र घमण्ड हामीले फेरि दुई तिहाई ल्याएर देखाउँछौँ, बढार्छौँ। त्यो धाक धम्की साग देखाएर जनता पत्याउनेवाला छैन। तपाईँहरूलाई निर्वाचनमा भाग लिनुपर्छ। 6 महिनापछि तपाईँहरूलाई निर्वाचनमा टर्च लाएर खोज्ने माहौल बनाउँछन्। हेर्नुहोस् कङ्ग्रेस एमालेहरूलाई नेपाली जनताले।
ए टर्च बालेर खोज्ने।
जनतालाई एक वर्षसम्म दुई तिहाईको सरकार बनाएर जनताको नाउँमा सिङ्को नवाचेको, युवालाई रोजगारी सिर्जना नगरेको, कल कारखाना नखोलेको, भ्रष्टाचारीहरूलाई चाहिँ के त सही तरिकाले विधिको शासन प्रयोग नगरेको, आफ्नोलाई जोगाएको अरूलाई फालेको, लुटतन्त्र मचाएको, कम्बोडियाका 32 अर्बदेखि लिएर 32 करोडदेखि अर्बदेखि लिएर अनेक भ्रष्टाचार गर्ने नेपाली नागरिकलाई 50 लाख दैनिक बुझाउनु पर्ने भनेर चाहिँ पूर्वले के अरे गृहमन्त्री रमेश लेखकको नाममा बयान दिने एक अधिकृत जिउँदै हुनुहुन्छ। ती सबैलाई ल्याएर अनुसन्धानको दायरामा ल्याएर लीला बल्ल अधिकारीदेखि नेपाली नागरिकलाई अनागरिक बनाउने जो जो त्यति बेला सफाइ दिएका छन् नि विगत सरकारले, त्यो सबै उल्ट्याएर ल्याएर सुशीला कार्की सरकारले तिनलाई कानुनी दायरामा ल्याएर समान्तर मुद्दामा समान किसिमको चाहिँ के त न्यायको प्रत्यापति हुनुपर्छ है।
प्रत्याभूति हुनुपर्छ।
तपाईँहरू उम्किन पाउनुहुन्न। तपाईँहरूलाई हामीले यहाँबाट खबरदारी गर्छौँ, जनताले पनि खबरदारी गर्छन्। त्यही भएको हुनाले हरेक ठाउँमा हरेक क्षेत्रमा विसङ्गति, व्यतिथि, भ्रष्टाचार, लुटतन्त्र नेपाली जनताले तिरेको करको दुरुपयोग भएको छ भने त्यो कानुनी दायरामा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। कुनै ऐन छुट्टै छ होला, कुनै सङ्गठनको ऐन छुट्टै होला, कुनै प्रहरी सङ्गठनको ऐन छुट्टै होला, सैनिक ऐन छुट्टै होला। हो, त्यस्ता ऐनभित्र पनि यस्ता छन् भने यसलाई के संशोधन गर्नु पर्यो नि सरकारले। त्यो जनताले त्यसै बनाएको सरकार हो। सबै ठाउँमा संशोधन गरेर भ्रष्टाचारीहरूलाई जोसुकै पनि जुनै पनि निकायमा भए पनि लुटतन्त्र मचाउने, नेपाली नागरिकलाई दास जस्तो बनाउने, घरेलु कामदार बनाउनेहरू यिनलाई 1 2 3 छुटकारा हुन्न, यिनलाई बोल्न पनि छुट छैन। राज्यको सेवा सुविधा लिने, राज्यका दुई चारजना चाहिँ के त हाम्रा पूर्व जजसाबहरू, पूर्व चाहिँ डिआइजीहरू, एआइजीहरू, अदालतका श्रीमानहरू, घरमा चाहिँ राज्यका जनताले तिरेको करबाट तलब भत्ता खाएका चाहिँ के त जवानहरूलाई चाहिँ के त घरेलु कामदार गरेर राखेर बस्नुभएको छ नि। यो त हामीले भनेको छौँ, सरकारलाई सम्मान गर्छौँ। सरकारले पूर्व प्रधानमन्त्री मन्त्रीहरूले दिएको सेवा सुविधा खोजेर सराहनीय कार्य गरेको छ। तलबाट काम कारबाही हुनुपर्ने, माथिबाट कारबाही एकदम सही भएको छ। अब त्यसपछि कर्मचारी ब्युरो तन्त्र सेना प्रहरीभित्र कति छन् घरेलु कामदार बनाएर राखेका, तिनलाई ल्याएर राज्य निर्माण देश निर्माणमा देशको शान्ति सुरक्षा कायम गर्न बोर्डरमा भएको लिपुले लिपुवा धुरामा जुन विदेशी हस्तक्षेप भएको भनेको छ नि, त्यस्तो ठाउँमा सुरक्षा दिन खटाउनुहोस्, देश बनाउनुतिर लाग्नुहोस्। युवाहरू सजग भइसके, युवाहरूले खबरदारी गर्नु, यस्तालाई चाहिँ खोजी खोजी ल्याएर जो जसले गल्ती गरेका छन्, हामीले भनेन नि ठुलालाई ऐन, ठुलालाई चयन, सानालाई ऐन हो होइन, जनताले चयन गर्न पाउनुपर्छ।
भनेको आजको दिनमा जनताले चयन गर्ने माहौल छैन।
जनताले चयन गर्न पाएको भए, जनताप्रति सरकार राज्य जवाबदेही भएको भए, जनताले चाहिँ जनताप्रति चाहिँ रोजगारी गाँस बासको सेवा कवासको चाहिँ राज्यले व्यवस्था गर्ने माहौल सिर्जना भएको भए, देश विकास समृद्ध भएको भए, अन्तर्राष्ट्रियमा देशलाई चिनेको भए, चिनाएको भए, समृद्ध नेपाल भनेर चिनाएको भए जनताले किन विद्रोह गर्नुपर्छ? विद्रोह किन हुन्छ? परिवर्तनको लागि हुन्छ, परिवर्तनको लागि विद्रोह हुने हो। त्यही भएको हुनाले पटक पटक नेपाली जनतालाई विद्रोह गराउन बाध्य बनाएर देशलाई भस्मासुर बनाउन चाहने तपाईँहरू सबैको श्रेय हुन्छ। अहिलेको सरकारदेखि लिएर केपी ओली सरकारसँग सबैको श्रेय हुन्छ। कसैलाई चाहिँ यो राज्यलाई विफल बनाउन, यो राज्यलाई असफल बनाउन तपाईँहरूलाई छुट छैन। त्यही भएर जनता र राष्ट्रप्रति चाहिँ वफादारी हुनुहोस्। अन्त विश्वमा एउटा नेपालीको सान छ नि, खुकुरीको सान छ नि गोर्खालीको, यो सानलाई भुइँमा मिट्टीमा मिलाउने काम जसले गर्छ त्यसलाई हामीले पनि के छोड्नेवाला छैनौँ, त्यसलाई पनि हामी छोड्नेवाला छैनौँ। हामीले त्यसलाई पनि छोड्ने खबरदारी गर्ने हो, जनताले पनि खबरदारी गर्छ। जनताको एजेन्डा लिएर आएको हामीलाई यहाँ कसैलाई रिस उठ्दा मानहानि होला, ठुलाको बडाको कुरा गर्यो भने मानहानि होला, उहाँहरूको मानहानि हुन्छ, हामीले सुनेका छौँ।
ए मानहानि हुन्छ।
मानहानि हुन्छ। मान भनेको कसको हुन्छ? सर्वसाधारण नागरिकको नि मान हुँदैन। सर्वसाधारण नागरिकलाई जे गर्दा नि हुने, थुन्दा नि हुने, हाल्दा नि हुने, विरोध गर्दा हाल्दा नि हुने, उहाँहरूलाई चाहिँ के त एउटा उहाँले गलत काम गरेको छ, चोरलाई चोर भन्न पाइँदैन, तिन चारवटा नागरिकता बनाउनलाई नक्कली कृत्य भन्न पाइँदैन, फटालाई फटा भन्न पाइँदैन। बोल, म 100 चोटि झुन्डिन मर्न तयार छु, म चोरलाई चोरै भन्छु, म गाईलाई गोरु भन्ने भन्दिनँ है पत्रकारज्यू। काजीको छोरो पाजी बनाउने होइन, काजी काजी नै हुन्छ, पाजी पाजी नै हुन्छ। काजीलाई पाजी, पाजीलाई काजी बनाउन सिकेकाहरू उल्टो गतिमा हिँड्दैछन्, उल्टो गतिमा हिँड्दैछन्। यी सबैलाई चाहिँ के त सच्याएर ल्याएर सही ट्र्याकमा हिँडाउनु नेपाली जनताले जानेको छ, सिकेको छ। त्यही भएको हुनाले हामीले भनेको छौँ, कुनै पनि सङ्गठन सेना प्रहरी सशस्त्र प्रहरीमा जहाँ जहाँ भ्रष्टाचार भएको छ, सङ्गठन छुट्टै छ होइन, राज्यको संयन्त्र हो, जनताले तिरेको करले तलबत्ता खाएर बसेको छ, त्यो सङ्गठनभित्र विकृति बेसङ्गति छ भने त्यसलाई कानुनी दायरामा लिनुपर्छ। त्यो भित्र मानव अधिकार हनन भएको हुन्छ, हेर्नुहोस् है, उहाँहरूले मान्छे थुन्दाखेरि मानव अधिकार हनन नहुने, उहाँहरूलाई प्रति चाहिँ के त जनताले प्रहार गरे भने मानव अधिकार हनन कानुन भएन, विधिको शासन भएन भन्न नैतिकता हराएकाहरूलाई हिजो आफूले गरेको क्रियाकलाप देखाएको छैन। आफ्नो प्रतिशोध साधेर एकपछि अर्कोलाई जेल हालेका छन्, एकपछि अर्को सिद्ध्याएका छन्। आफ्ना विद्रोहीहरूलाई, प्रतिपक्षीहरूलाई, फरक मत राख्नेहरूलाई सिद्ध्याउने, योग्य दक्ष अधिकृतहरूलाई घर पठाएर लुटतन्त्र मचाउन चाहनेहरूलाई खबरदारी गर्नुपर्छ। देश विकास समृद्ध भएको भए निगरानी गर्ने एउटा चाहिँ के त माध्यम बन्नुपर्छ। त्यही भएर जनतालाई सजग हुनुपर्छ।
तपाईँलाई
जनताले अब आउने निर्वाचनमा दुई तिहाई ल्याएर कार्यकारिणी प्रमुख बनाउने एजेन्डा लिएर आउनेहरूलाई दुई तिहाई ल्याएर जिताएर देश समृद्ध तथा विकासतिर जाने वातावरण मिलाउनुपर्छ। अनि जनताले चुनाएको एउटा प्रमुख भएपछि सबै सङ्गठनदेखि लिएर सबैलाई लगाम लाग्छ, बाध्य हुनुपर्छ काम गर्नलाई। यहाँ त कसैका लगाम बिना लगामका घोडा भएका छन्, कसले सरकार बनाउने कसले ढलाउने हो। सरकार बनाउने जनताले बनाउँछ, नागरिकले बनाउँछ सरकार। विश्वमा अभ्यास त्यही होइन हो। त्यही भएको हुनाले सही अभ्यासमा लाग्नुहोस् क्या, लोकतान्त्रिक अभ्यासमा लाग्नुहोस्, लोकतान्त्रिक विधिमा लाग्नुहोस्। यहाँ माइक फुकेर सरकार बनाउन को को हुनुहुन्छ यहाँ आउनुहोस् भनेर भद्रकालीको वरिपरि माइक लिएर हिँडेर आह्वान गर्ने होइन।
नेपाली सेनाले।
जोसुकैले होस् नि, उसको काम हो त्यो, उसको जिम्मेवारी हो। अनि त्यो माइक लिएर आवाज गर्ने, सिंहदरबार सर्वोच्च अदालत जलेको छ, अनि 3500 जति कामदार घरेलु कामदार बनाएर राख्ने, अनि त्यहाँबाट चाहिँ के त कोही मर्छन् भनेर चाहिँ जनता मर्छन् भनेर हामी निस्केन भनेर गैर जिम्मेवारी अभिव्यक्ति लिएर कसैलाई छुट हुनु भएन, हुनु भएन, हुनै भएन नि।
त्यत्रो नेपाली जनताले तिरेर ल्याएको करबाट तिरेर ल्याएको हतियार गोली गट्ठा खर्खाना के को लागि चाहियो? के को लागि त के भयो त? ती लौरा हुन् होइन नि।
होइनन्।
हो, जनताको शान्ति सुरक्षा गर्न, देश जोगाउन, राष्ट्र जोगाउन नेपाली नागरिकले तिरेर ल्याएको करबाट ल्याएको त्यो हतियार गोली गट्ठा सही ठाउँमा प्रयोग हुनुपर्छ, सही ठाउँमा प्रयोग हुनुपर्छ। जनताले शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ, गर्नुपर्छ। त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारीबाट उम्किन पाउँछन्। इतिहासको कालखण्डमा हामीले भनेको छौँ, नेपाली जनताले इतिहास पढेर यदि कुनै भ्रष्टाचारका फाइल लुकाएका छन्, नक्कली नागरिकताहरू बनाएर चाहिँ देशलाई लुटतन्त्र मचाएका छन्, जाली झेली कृत्यहरूलाई नेपाली जनताले चिहानबाट खोजेर ल्याएर चाहिँ के त कारवाही गर्छ है पत्रकारज्यू। त्यही भएको हुनाले सचिनुहोस् भनेको छौँ, सचिनुहुन्न उहाँहरू पुरै उही गतिमा हिँड्नुहुन्छ, उहाँको दम्म घमण्ड रिस आवेग त्यस्ता रिस सबैको उठ्छ।
भनेपछि अब यिनीहरूलाई बाँकी छोड्ने होइन।
1 2 3 1 2 3 भ्रष्टाचारीहरूलाई झुन्डाउने कानुन ल्याउनुहोस्।
ए झुन्डाउने सर।
भ्रष्टाचारीहरूलाई झुन्डाएपछि सात पुस्ताले भ्रष्टाचार गर्दैन के पत्रकार विदेशमा देखाएको छैन। त्यस्तो कानुन बनाउनुतिर लाग्नुहोस् न, भ्रष्टाचारीलाई थुनेर चाहिँ अनुसन्धान गर्न थाल्नुहोस् अनि कानुन बनाउनुहोस्, कारबाही गर्नुहोस्, जेल हाल्नुहोस्। ल झुन्डाउन कानुन भएन, नेपालको कानुन मान्दैन, जेल जाने कानुन त छ नि। भ्रष्टाचार गऱ्यो भने जेल जाने कानुन छ नि। अनि पुरानै धमिलो पानीमा माछा मार्न खोजेर सधैँ नेपाली जनतालाई विद्रोह आग्रह गरेर आन्दोलनमा आऊ भनेर जनताले सधैँ कति आन्दोलन गर्ने, जनता कति मर्ने, नागरिक कति मर्ने। हिजो व्यवस्था बदलिनको लागि 17,000ले बलिदान गरे, रगतको खोलो बगाए, दुई दुई पटक संविधानको सभाको चुनाव गरेर संविधान लेखियो। अहिले यो संविधान जलाउँछु भन्न कसैले पाउँछ? यो कागजको खोस्टो हो यो संविधान भनेको।
परिमार्जन गर्नु पर्यो नि त।
परिमार्जन गर्नुहोस् त भनेको छौँ नि हामीले, संशोधन गर्नुहोस्, कार्यकारी प्रमुखको एजेन्डा जानुहोस्, अरू अरू के के संशोधन गर्नुहोस् न। संविधानै जलाउँछु बाल्छु भन्न पाउँछन् राज्यमा बसेर? कसैले नि पाउँदैन, कसैले नि पाउँदैन। बरु माग लिएर हिँड्नुभयो, कार्यकारी संविधान संशोधन गरेर कार्यकारी प्रमुखतिर जानु पर्यो भनेर माग लिएर हिँड्न नेपाली नागरिकलाई छुट छ। स्वतन्त्र अभिव्यक्ति भनेको त्यही हो। राज्यको चौथो अङ्ग छ पत्रकारिता। त्यस माध्यमबाट तपाईँहरू के त आफ्नो माग लिएर आउनु न सडकमा, जनताले साथ दिन्छन्। त्यही भएको हुनाले जनताले साथ दिएन भने जति आन्दोलन गरेर केही हुनेवाला छैन। कुवाको भ्याग त कुवा मुनि नै हो।
ए जनताभन्दा माथि त कोही पनि छैन।
जनताभन्दा माथि कोही छैन, सर्वे सर्व जनता हो। जनताले जे निर्णय गर्छ त्यही नै हुन्छ कि पत्रकारज्यू।
तर यहाँ त जनताको मागलाई जस्तो प्रत्यक्ष कार्यकारीको मुद्दा थियो यो सबै कुरा, तर यो त अब नहुने जस्तो देखियो नि त।
यो नभएर सुखै छैन भने यो कुनै हालतमा मान्दैन।
सुख छैन, किन नमान्ने?
युवाहरूलाई त फसाइयो भनेको छ पत्रकारज्यू, युवाहरूलाई त ल्याएर फसाइयो नि त।
शङ्का गर्ने, फसाउने।
हो, युवाहरूलाई ल्याएर फसाउने, युवाहरूका 10वटा गुट बनाउने, युवाहरूलाई तितर बितर बनाउने, अनि पुरानै रबेमा राजनीतिक खेल खेलेर अनि संसदीय खेलमा जाने, पुरानो संसद बिउत्याउने, अनि फेरि हाली मुहाले गर्ने उहाँको दिवा सपना छ भने
भनेको जनताको रगतको होली खेलेर आज रोटी सेकेर खाने काम भइरहेछ।
हो। यस्तो भयो भने जनताले स्वीकार्छ, जनताले मान्छ, नागरिकले मान्छ, कुनै हालतमा मान्दैन।
नेपाली नागरिकले मान्दैन।
हिजो भर्खर भएको घटना 2052 सालदेखि 62 63मा त्यत्रो विद्रोह भयो, त्यत्रो आँधीबेरी आयो, त्यत्रो चाहिँ तपाईँको 17,000ले बलिदान दिए, बलिदान दिए नि के को लागि?
विद्रोह भयो, आँधीबेरी आयो, बलिदान दिए,
व्यवस्थाको लागि दिए नि।
देशको लागि दिए,
हो, अहिले हेर्नुहोस् 18 घन्टामा युवाहरूले के को लागि गरे त? 18 घन्टामा दुई तिहाईको सरकारको जग हल्लाइदिए, उखाल्न फालिदिए,
देशको लागि गरे। यस्तो हो सर, एकछिन सुन्नुहोस्। देशको लागि जनताले पटक पटक बलिदान दिइरहेका छन्, चाहे 7 साल होस्, चाहे 17 साल होस्, चाहे 46 साल होस्, चाहे 62 63 होस्, चाहे 82 होस्, चाहे भोलिको दिनमा पऱ्यो भने 92 होला, अर्को शताब्दीमा होला, त्यो फरक पार्ट हो। नेपाली जनताले बलिदान हरेकचोटि दिएका छन्, तर नेपाली जनताको हरेकचोटिको बलिदान किन खेर गइरहेछ?
शहीदको सपनालाई चकनाचुर पारे के, मर्नु मरे, बित्नु बिते, बाँकी मोज मस्ती गर्ने भए के?
होइन नि, मर्दहरू लडे बितेर गए, नामर्दहरूले राजनीति गरे।
हो, तपाईँले भनेको कुरा पनि ठिकै होला। मर्नु मर्ने गए, जुन एजेन्डा लिएर आए, बलिदान गरे, भोलि केही परिवर्तन हुन्छ, देशको मुहार फेर्नुपर्छ भनेर उहाँले बलिदान दिएका हुन् नि। ती शहीदका सपनाहरूलाई चकनाचुर गर्न पाइँदैन क्या।
भनेको आज
एकजना शहीदको सपना पनि चकनाचुर गर्न पाइँदैन। त्यही भएर जनतालाई किन रिसाउँछ, जनता किन आवेगमा आउँछ?
जनताले रोटी खान पाए त रिसाउँदैन, पेट भर्न पाए त रिसाउँदैन जनता।
पेट घरमा रोटी खान मात्रै पाएर हुँदैन, जनतालाई वाक स्वतन्त्रता चाहिन्छ।
अह
जनतालाई आफ्नो स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, स्वतन्त्र काम गरेर खान पाउनुपर्छ, देशको नाम राख्न पाउनुपर्छ, देशको मोरल उच्च राख्न पाउनुपर्छ।
अह अह अह
विदेशी शक्तिहरूले देशको एउटा एक इन्ची जमिन लुटेको नेपाली जनताले, कुनै पनि देशको जनताले हेर्न बढ्न चाहँदैन। हो, यसको जिम्मेवारी राज्यले लिनुपर्छ नि।
भनेको विदेशी दलाल, साम्राज्यवादी, पुँजीवादी जो विस्तारवादी छन् तिनीहरूले नेपालमा आँखा गाडिरहेका छन्। अब त्योबाट नेपाललाई उम्काउनको लागि देशमा अब फेरि एउटा अर्को एउटा अर्ग्यानिक आन्दोलन चाहियो भन्ने पनि माग दुर्गा प्रसादले उठाइरहेका छन्। के भन्नुहुन्छ?
होइन, यो त जसले जुन जोगी आयो नि कानै चिरेको भन्छन् नि, जुन जोगी आयो नि कानै चिरेको एउटा आन्दोलनको ले एउटा चाहिँ भर्खर अस्ति परिवर्तन गरेको छ, अब भर्खर अस्ति सरकार चेन्ज गरेको छ, भर्खर सर एजेन्डा लिएर आएको छ, त्यो सरकार विरुद्ध फेरि अर्को आन्दोलन हुन्छ भने त यो एउटा विश्वमा नभएको एउटा यो आन्दोलन हुने हो होइन। तर के हो त्यही हो भनेदेखि जनताको मुद्दा, नागरिकको मुद्दा सम्झिँदैन भने आन्दोलन त्यो मात्रै दुर्गा प्रसादजी मात्रै होइन, अरूले पनि गर्छन्।
भनेको आजको दिनमा जनताको मुद्दा, जनताको एजेन्डालाई सुन्ने काम यो सरकारले गरेन भने जनताहरू फेरि सडकमा विद्रोह गरेर निस्किन्छन्।
यो त सिम्पल कुरो, सिम्पल कुरो। यो दुई तिहाईको सरकारसँग नडराएर जनता सडकमा उत्रे होइन। दुई तिहाईको सरकार हुँदा हुँदै घमण्ड र दम्म देखाउँदा देखाउँदै जनताले 18 घन्टामा फालेका होइनन्। यस्ता सरकार बन्छन्, जान्छन्, आउँछन्, फेरि बनिरहन्छन्। राज्य रहनु पर्यो, देश रहनु पर्यो, देश बनाउनेतिर लाग्नु पर्यो राज्य। जो सरकार आए पनि, जो नेतृत्व आए पनि देश बनाउने एजेन्डा लिएर आउने होइन। जनतालाई सधैँ के अरे ललिपप हालेर जनताको मुखमा चाहिँ के त छारो हालेर, जनताको आँखामा छारो हालेर जनतालाई ढाँट छल गरेर जाली झल गरेर चाहिँ सत्तामा आउने प्रवृत्ति छ नि, यो प्रवृत्तिबाट हट्नु पर्यो। विधिको शासन हुनु पर्यो। जनताको मुद्दालाई लड्छ, नागरिकको स्वतन्त्रताको लागि लड्छ, नागरिकको अधिकार सुनिश्चित गर्न जो अगाडि मोर्चामा आउँछ त्यसलाई नेपाली जनताले चिन्नुपर्छ, चिन्नुपर्छ, चिन्नु पर्यो।
नेपाल जनताले चिन्नु पर्यो।
कसको एजेन्डा लिएर जनताको सही ठाउँमा पुग्छ। हिजो कसले चाहिँ बलिदान गरेर सङ्घर्ष गरेर चाहिँ के त जनताले उन्मुक्ति पाए? दलित मुक्तिदेखि लिएर चाहिँ तपाईँको जनजातिदेखि लिएर हरेक पिछडिएका वर्गलाई जुन आन्दोलन कसले साथ लिएर अगाडि बढ्यो? दासत्व प्रथा कसले हटायो?
के जनताले त
देशलाई नागरिकलाई स्वतन्त्रता कसले बनायो? त्यो कुरा नेपाली जनताको घैँटोमा घाम लाग्नु पर्यो। त्यही भएको हुनाले हामीले भनेका छौँ, सधैँ नेपाली जनतालाई गुमरामा राख्ने, नेपाली जनतालाई पेल्ने, नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई ल्याएर प्रयोग गरेर आफ्नो राजनीतिक छवि उच्च राख्न खोज्छ भने त्यो स्वार्थ लिएर हिँड्छ भने त्यस्तालाई पनि नेपाली जनताले बढार्नुपर्छ, चिन्नुपर्छ, बेलैमा चिन्नुपर्छ है पत्रकारज्यू, जनताले चिन्नुपर्छ। हामीले जनतालाई खबरदारी गर्छौँ, हामी पनि अभियान चलाउँदैछौँ यो भ्रष्टाचार विरुद्धको अभियानमा। सब लागेर चाहिँ भ्रष्टाचारीहरूलाई सरकारलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न दबाब दिने माहौल सिर्जना अब गर्नुपर्छ।
तपाईँलाई डर लाग्दैन?
के को डर लाग्ने? हामी त पूर्व सैनिक, हिजो त्यत्रो द्वन्द्वकालमा त हामी के त खुलियाम हिँडेको, निडर भएर हिँडेको।
हान्लान् फेरि गोली, हान्लान् गोली,
हामी त गोली खान र हान्न हिँड्ने हिँडेको मान्छे हो। हिजो मर्न र मार्न तयार भएर हामीले चाहिँ त्याग गरेर हिँडेको।
मर्न डर लाग्दैन?
हामीलाई कुनै हालतमा राज्यको लागि देश डुब्ने, देशै अस्तित्व हुने, देश अखण्डता डुब्ने भयो भने हामीलाई लडाइँको मोर्चामा अगाडि पठाएको राज्यले हामी जान तयार छौँ। हामी मार्न डराउँदैनौँ, मर्न डराउँदैनौँ। त्यही भएको हुनाले जो डर गया ऊ मर गया भनेको छ नि, जो डर गया ऊ मर गया, त्यो होइन, त्यो हामीमा लागु हुँदैन, हामीमा लागु हुँदैन। हामीले युद्धको मोर्चामा हिँडेपछि कि मार्ने हुन्छ कि मर्ने हुन्छ।
तपाईँ डराउनुहुन्न?
कुनै हालतमा जनताको मुद्दा लिएर हामी अगाडि आएर बोल्ने हो, नागरिकको मुद्दा लिएर आउने हो, राज्यको मुद्दा लिएर आउने हो। हाम्रो वाक स्वतन्त्रता संविधानले उल्लेख गरे होला। यहाँ मानव अधिकार सुनिश्चित हुनुपर्छ पत्रकारज्यू। यहाँ मानव अधिकार संस्थाहरूदेखि लिएर हरेक संस्थाहरू कुनै सङ्गठनको लागि चाहिँ के त कारवाही गर्न चाहिँ अनुसन्धान गर्न डराउँछन्, त्यो होइन। विधिको शासन हुनु पर्यो, आफ्नो आफ्नो ठाउँमा आफू आफूले काम गर्नु पर्यो।
हुनुपर्ने विधिको शासन थियो, तर शासकको विधान भयो मुलुकमा भनिन्छ नि।
हो, शासकहरू क्रूर भए, शासकहरू के त दुई तिहाईको दम्म र घमण्ड देखाएर खाइ गढी खेलमा बसेर अनि हाम्रो जोड घटाउ गर्ने माहौल छ नि, यो अन्त्य हुनु पर्यो भने के पत्रकारज्यू? नेपाली नागरिकले 5 वर्षसम्म एउटा प्रत्यक्ष कार्यकारिणी जिताएपछि उसले विज्ञबाट सरकार बनाएर प्रोफेसर, डाक्टर, विज्ञ व्यक्तिहरू, शालीन व्यक्ति छन् नि, भद्र व्यक्ति, यस 8 क्लास पढेका मन्त्री बनाउने होइन, त्यस्ता ल्याएर विज्ञ व्यक्ति ल्याएर देश विकास गर्ने योजना बनाउनुपर्छ। अनि तपाईँको संसदले के गर्ने, कानुन मात्रै बनाउने, संशोधन गर्ने, एकले अर्कालाई लगाम लगाएर, एकले अर्कालाई जन्जिरमा बाँधेर के त अनि देश गोलबन्दी भएर काम गर्ने, सबैलाई बलियो बनाएर लाने एउटा चाहिँ के त अन्तर्राष्ट्रिय उसमा चाहिँ नेपालीको नाम राख्ने एउटा चाहिँ के त सरकार बनाउनु नेपाली अब जरुरत छ। अब ढिला भइसक्यो। त्यही भएको हुनाले आगामी निर्वाचनमा सबै भाग लिएर कार्यकारी प्रमुखले एजेन्डा लिएर जो जो आउँछन् तिनलाई नेपाली जनताले दुई तिहाई ल्याएर जिताएर संविधान संशोधन गर्नु पर्ला। त्यो संविधान संशोधन गरेर अनि दिगो विकासको एउटा जग बसाल्नुपर्छ। हाम्रो भावी पिँढी हेर्नुहोस् त, 30औँ वर्ष बितिसक्यो, 40औँ वर्ष बितिसक्यो, हिजो 240 वर्ष केही सिङ्गो बाँचिएन। अहिले 36 वर्षमा संविधान लेख्ने, सही संविधानलाई चाहिँ के त प्रहार मात्रै गर्ने, आफ्नै संविधान लेख्ने, त्यही संविधानको वरिपरि बसेर चाहिँ घेराबन्दी गर्ने माहौल बन्यो एजेन्डा लिएर आउनेहरूलाई। त्यही भएको हुनाले एजेन्डा लिएर आउनेलाई काम गर्न दिनुपर्छ, काम गर्छु भन्नेलाई दिनुपर्छ। त्यही भएर बनेको सरकार हो सुशीला कार्कीको। अहिले सम्मानित प्रधानमन्त्रीको उहाँले गर्नुहुन्छ भने युवा जनताले आश गरेर उहाँलाई स्वीकारेको हो नि। अनि उहाँहरूले चाहिँ उम्किन र पन्छेर भाग्न पाउनुहुन्छ, सुख पाउनुहुन्छ। त्यही भएको हुनाले हामीले खबरदारी गर्नुपर्छ, हरेक ठाउँमा खबरदारी नेपाली नागरिक गर्न पाउनुपर्छ। डर होइन, डराउने होइन, डराउने होइन।
भनेको आज सरकारले काम गर्नुपर्ने, सरकार सुतेर बसेको छ।
यो त सुतेर बसेको जस्तो देख्यो नि, जनताको भान भयो नि। एक महिनासम्म एउटा भ्रष्टाचारले ल्याएर कारवाही गरे छैन, एउटा भ्रष्टाचारले अनुसन्धानको दायरामा ल्याएको छैन, एउटा फाइल खोलेको छैन।
भनेको सरकार उत्तानो पर्यो।
3 दिनमा फाइल खोल्न सकिन्छ के पत्रकारज्यू? 3 दिन 5 दिनमा सकिन्छ यार। संविधान लेख्नु त एक महिना 15 दिनमा एक अन्तरिम संविधान लेखेको 62मा संविधान जस्तो लेख्नलाई त अन्तरिम संविधान 15 दिनमा सकिन्छ भने एक महिनामा यी भ्रष्टाचार त अस्ति नै ल्याएर हालिसक्नु पर्थ्यो। यति ओली, यति ओम्नी गिरिबन्धु भुटानी शरणार्थी खाने को कुन यिनले डराएका भए च्यानबाट खोतेर ल्याएर जनतासँग सोधेर यिनलाई कारवाही गर्नुपर्छ।
तर अब जेनजीहरू फेरि आन्दोलन गर्छौँ भनेर, अघोषित आन्दोलन गर्छौँ भनेर तातिरहेका छन्। भ्रष्टहरूलाई कारवाही नगर्ने हो भने हामीले अब युवा पुस्ताले जबसम्म भ्रष्टलाई कारवाही हुँदैन तबसम्म आन्दोलन गरिराख्छौँ। यो देशको शान्ति, सुरक्षा र सुव्यवस्थाको लागि हामी डटेर खटेर लड्छौँ भनेर विभिन्न रूपमा आवाज दिइरहेका छन् र यो सरकारले पनि हिजोकै सरकार जस्तो रवैया देखाइरहेको छ भनेर हामीले सुरुमा पनि चर्चा गऱ्यौँ। पत्रकारहरूसँग रिसाउने, जनताको माग सम्बोधन नगर्ने, जनतासँग रिसाउने, सत्तामा पुगेपछि महिला पनि पुरुष बन्छ भन्ने भाष्य अहिलेको प्रधानमन्त्रीज्यूले सिर्जना गरिरहनु भएको छ भनेर पनि कता कता टिका टिप्पणी र चर्चा भइरहेका छन्। यो विषयमा तपाईँको भनाइ के छ?
होइन, यो त स्पष्ट हो। युवाले आन्दोलन, उहाँहरूले गरेको आन्दोलन, उहाँहरूको सपनाहरूलाई चाहिँ चकनाचुर पार्न कोही खोजिन्छ भने जेनजी मात्रै होइन, जेनएक्स, जेनजेड, जेनवाई सबै नेपाली नागरिक सबै प्रतिकारमा आउँछ, विद्रोहमा आउँछ। त्यही भएको हुनाले हामीले भनेका छौँ, या कसैको के हो कसै के हो, महिला पुरुष कुरो भएन, सरकारको राज्यको नेतृत्व गर्ने हो नि उहाँहरूको जिम्मा। राज्यको नेतृत्व गर्नेहरूले सही ठाउँ तरिकाले नेतृत्व गर्नु पर्दैन। जनताको माग र आन्दोलनले बनेको सरकार छ, आफ्नो धरातलले के कहाँबाट सुरु भएको छ थाहा छैन, तिनीहरूको मागलाई अवहेलना गर्छ भने जनताले बढार्छ। यो 18 घन्टामा दुई तिहाईको सरकार फालेको देखेको छ, यो सरकारको पनि त्योभन्दा 4 गुणा बढी खतरा हालत हुन्छ असफल भयो भने।
जनताले
असफल भयो भने उम्किन भाग्न पाउनुहुन्छ? छुट छैन, छुट हुँदैन है पत्रकारज्यू।
भनेपछि अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामीले के भन्छौँ भनेदेखि यो जुन अस्ति 23-24 गते आन्दोलन भयो, त्यो आन्दोलनमा आन्दोलनकारीलाई दबाउने, युवालाई गोली प्रहार गर्ने को को हुन् यिनलाई छानी छानी ल्याएर चाहिँ के त अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ, जेल हाल्नुपर्छ। अनि तपाईँको घाइतेहरूको वीरगति प्राप्त गर्ने योद्धाहरूको सपनालाई के त साकार हुन्छ। अर्को नम्बर कुरो, भ्रष्टाचारीहरू जो जो छन्, जुन जुन सङ्गठन, सेना प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, ब्युरोक्राटमा हिजो चप्पल लाएर नियुक्ति भएकाहरू आज अरब र खरबपति कसरी भए? नेता कार्यकर्तादेखि लिएर सम्पूर्ण कर्मचारी तन्त्रको चाहिँ 46 सालदेखि देखिएर सम्पूर्णको सम्पत्ति शुद्धिकरण हुनैपर्छ, सम्पत्ति शुद्धिकरण हुनैपर्छ, यो नागरिकको माग हो। अनि भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, देश समृद्ध बन्नुपर्छ। अनि सबै मिलेर यी भौतिक संरचना ध्वस्त भएको छ, यो बनाउन सरकार लागि पर्नुपर्छ। प्रतिशोधको राजनीतिबाट बाहिर निस्केर देश निर्माण गर्न जनताको माग के हो, मुद्दा के हो, यसलाई चाहिँ के त सुरु गर्न यो सरकार जग हुन्छ, यो जगै हो। यो सरकारले गरेन भने कसैले पनि गर्न सक्दैन। सुरुवात यहाँबाट हुनु पर्यो, अर्को जननिर्वाचित सरकारले अनि सबै के त विधिको शासन लागू गर्न सहजता हुन्छ। त्यही भएको हुनाले फौजको मोरल उच्च राख्नुपर्छ, देश समृद्ध होस्, फलोस् फुलोस्, जनताको माग पुरा होस्, युवाको माग पुरा होस्। कसैले आफ्नो जिम्मेवारीबाट उम्केर पछाडि हर्केर फर्केर आफ्नो स्वार्थ पुरा गर्न लाग्छ भने त्यसलाई राज्यले कानुनी दायरामा ल्याएर कानुनी दण्ड बर्साउन माहौल हुनुपर्छ। होइन भने जनअदालत र जनताले कारवाही गर्ने माहौल नबनोस्। यही हो मेरो अन्तिम भनाइ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, नमस्कार।